बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा हालसम्म एकजना पनि आरोपित पक्राउ परेका छैनन्। यस प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वैशाख 27 गते 20 जनालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको थियो। तर अदालतबाट पक्राउ पुर्जी जारी भएको 2 साता बित्नै लाग्दा समेत आरोपितहरू पक्राउ परेका छैनन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारी जग्गाको हिनामिनालाई विशेष प्राथमिकतामा राखेको बताउँदै आएका छन्। संसदमा बोल्दा समेत गृहमन्त्री लामिछानेले बाल मन्दिरको विषयलाई जोडतोडका साथ उठाएका छन्। तर उनको चर्को स्वर सरहको गतिमा प्रहरीको अनुसन्धान अघि बढेको छैन।
कानुनका धाराहरू मिलाउन आएको हुँ। म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्।
सीआईबीले सरकारको माथिल्लो तहकै दबावका कारण तत्कालीन समयमा बाल मन्दिरको जग्गा भाडामा लिएका व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। खास गरी यो प्रकरणमा गृहमन्त्री रवि लामिछानेले चासो दिएर पक्राउका लागि सीआईबीमा दबाव दिएका थिए। गृह मन्त्रालयबाट हरेक पटक अनुसन्धानको प्रगति विवरण माग भए बमोजिम पक्राउ अनुमति लिइएको थियो। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रीता सिंहसहित 20 जना विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। तर सीआईबीको अनुसन्धान यति बेला सुनसान देखिएको छ। संसदमा अनुसन्धानको भाषणबाजी गर्ने तर व्यवहारमा प्रकट नभएपछि प्रतिपक्षी दलका नेताहरूले समेत आलोचना गर्न थालेका छन्।
गृहमन्त्री हुनुहुन्छ, म फेरि पनि तपाईँलाई अनुरोध गरौँ, म फाइल खोलिदिउँ फाइल खोलिदिउँ धम्काउने होइन कि गृहमन्त्री, सबै खोल्नुहोस्, सबै छानबिन गर्नुहोस्, नधम्काउनुहोस्, नतर्साउनुहोस् र नअल्मलाउनुहोस् पनि।
पक्राउ अनुमति प्राप्त भएको 2 सातासम्म पनि सीआईबीले सक्रियता नदेखाउँदा बाल मन्दिर जग्गा हिना प्रकरणका अभियुक्तले भाग्ने मौका पाइरहेका छन्। खास गरी राजनीतिक दबावकै कारण पक्राउ पुर्जी जारी हुँदा समेत अभियुक्तहरूलाई पक्राउ नगरेको हुन सक्ने जानकारहरूले बताएका छन्। यसले अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने र प्रभावमा नपार्ने गृहमन्त्री रवि लामिछानेको उद्घोष बोलीमै सीमित भएको छ। नक्साल स्थित नेपाल बाल सङ्गठनको जग्गा कौडीको मूल्यमा 79 वर्षका लागि भाडामा दिएर ठगेको प्रहरीको आरोप छ। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले बाल मन्दिरको नाममा 119 रोपनी जग्गा प्रदान गरेको थियो। आरोपीहरू विरुद्ध बाल सङ्गठनको तर्फबाट ठगी मुद्दामा कारवाही गर्न प्रहरीमा जाहेरी परेको छ। तर शक्ति केन्द्रको प्रभाव पर्दा यो प्रकरण पनि डिसमिस हुने आशंका बढेको छ।